इफेक्ट हटाऊ भन्ने भाइले तिम्रो बुढीलाई यही इफेक्ट लाएर आउनु भन, म जतिको राम्री देखिन्छ भने मा कसम घाँटी काटेर फाल्दिन्छु। बाले भएन नि, के भएर? मैले के गरे हो र? मान्छे मारे हो मैले? के गरेको छु र नराम्रो भन्नलाई? मुला घरकी सुवासिनीलाई एकातिर थन्काएर अर्कोतिर तरुनी खोज्दै हिँडिरहेछ, त्यसले मलाई सबक सिकाउने। भिजिट भिसामा मान्छे पठाएर दुनियाँ नेपालीलाई बेचेको छ, अनि त्यो मान्छेको छानबिन हुनु पर्यो भन्दा मलाई केस हाल्ने, मलाई यो गर्ने त्यो गर्ने भनेर हुन्छ? कसले अघि पुलिसलाई ढाँट्यौ क्या भन्दै थिएँ। राजनीतिकमा इन्ट्रेस्ट थिएन, अब इन्ट्रेस्ट लाग्न थाल्यो यार, मा कसम। बढी म्यासेज नगरे अहिले ब्लक हानिदिन्छु फेरि, ल्याङ ल्याङ नगर्ने, मलाई पनि थाहा। चिनी बाबा ब्लक नगर्नु ल, प्रायःलाई म्युट गर्नु, ब्लक चाहिँ नगरिदिनु। हेरौँ न बिचराहरू जेलेस भएका हुन् कि जेलेस भएका हुन्, छोडिदिनु। तपाईँहरूले भाकल गर्नुभयो अनि त्यहाँ पुरा भएन भने तपाईँहरू भगवान् अर्को ठाउँमा गएर फेरि भाकल गर्नुहुन्छ। अभियसली म त एउटा नर्मल मान्छे हो, मलाई सबैले मन पराउनु पर्छ भन्ने मेरो चाहिँ कहाँ के छ र? स्वास्नी राम्री लाग्छ भने स्वास्नी च्यापेर बस्न, तँलाई कसले आइज भने त मेरो लाइफमा आएर। त्यो मेरो ट्यालेन्ट हो, उखानेको गु खाने मेरो डाइलग हो त्यो, चोर्न पाइँदैन कसैले। मलाई मन पर्दैन भन्न पाउनुहुन्छ तर मेरो चरित्रमाथि औँलाउन पाउनुहुन्न, बुझ्नुभयो नि? थाहा छैन हजुरहरूलाई, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाएकाहरू सदनमा छन्, कम्बोडिया काण्डहरू सदनमा छन् घुम्ने कुर्सीमा। त्यो एउटी आइमाईले मलाई रमा बस्नेतको भिडियो के अरे फोटो यस्तो र त्यस्तो भन्ने आइमाईले 20 थरीको मेकअप पोतेर अनि त्यस पछाडि 5वटा इफेक्ट लाएर बनाएकी छ हौ। थुक्क तेरो जिन्दगी। ए, चाहिने नचाहिने मान्छेले नराम्रो गर्यो भनेर अब के मलाई मेरो इच्छा विपरीत कति मान्छेले मेरो चरित्र हत्या गर्यो, नराम्रो गर्यो, मेरो फोटो लगेर हाल्यो भने अब तिनीहरू सबैलाई म साइबर गर्दै जाउँ, किनभने यो सञ्जालमा आए पछाडि नेगेटिभ पोजिटिभ त दुवै पचाउनु पर्छ नि, पचाउनु पर्दैन? म एउटा सानो व्यक्तिले त पचाउँछु भने सदनमा बसेको मान्छेले त कुनै पनि जनताले कुनै पनि के अरे भोटरले उसलाई खबरदारी गर्छ भने त निखारिने हो, निखारिएर जाने हो, बुझ्नुभयो नि? एउटा सानो सर्वसाधारणको मुखमा बुझो हालिदिएर मैले एकजनाले बोलेको भएर उहाँहरूले मलाई साइबर केस लाउनु भयो, म साइबरमा गएँ। त्यस पछाडि मैले एकजनाको मेरो गाली सुन्न नसकेर उहाँहरूले मलाई साइबरमा लानुभयो, तर मलाई सपोर्ट गर्ने मान्छे त अधिकांश मेरै पक्षमा बोलेर सरकारलाई गाली गर्ने मान्छेहरू कतिजनाको गाली भेट्नुभयो त उहाँहरूले? त्यसो भएदेखि त मलाई वरिष्ठ वरिष्ठ पत्रकारहरूले सपोर्ट गर्नुभएको थियो, वरिष्ठ वरिष्ठ वकिलहरूले सपोर्ट गर्नुभएको थियो, अधिकांश राम्रो मान्छेहरूले जनताहरूले सपोर्ट गरेका थिए, मेरा अधिकांश शुभचिन्तकहरूले मेरो कुरा मन पराउने शुभचिन्तकहरूले मलाई सपोर्ट गरेको थिए भने दुई चारजना उखानेकै गुखानेले नराम्रो भन्यो भने चाहिँ म किन टेन्सन गर्छु? यो त सञ्जालमा म नेगेटिभ पोजिटिभ दुवै पचाउँछु भनेर आएको। तपाईँहरूले मलाई राम्रो सबैले राम्रो भन्नुपर्छ भन्ने के छ र? म चाहिँ को हो र? म दुधले नुहाएको पनि होइन, मेरा पनि कमी कमजोरी होलान्। बाले भएन नि, के भएर? मैले के गरेँ हो र? मान्छे मारे हो मैले? के गरेको छु र नराम्रो भन्नलाई? मान्छे मारे पनि कारण बेगर मारिँदैन, बुझ्नुभयो नि? त्यो पनि कारण हुन्छ, एक्कासी दोषी भन्न मिल्दैन, त्यहाँ पनि छानबिन हुन्छ, अनुसन्धान हुन्छ। भिजिट भिसामा मान्छे पठाएर दुनियाँ नेपालीलाई बेचेको छ, अनि त्यो मान्छेको छानबिन हुनु पर्यो भन्दा मलाई केस हाल्ने, मलाई यो गर्ने त्यो गर्ने भनेर हुन्छ? सबैजना तपाईँहरू सबैजनाको आवाज बनेर बोलेको हो नि म। के मेरो व्यक्तिगतको लागि मलाई के फाइदा भयो र त्यहाँ मैले बोलेर? मैले सबैजनालाई राम्रो हुन्छ भनेर बोलेको हो। चिनी बाबा ब्लक नगर्नु ल, प्रायःलाई म्युट गर्नु, ब्लक चाहिँ नगरिदिनु। हेरौँ न बिचराहरू जेलेस भएका हुन् कि जेलेस भएका हुन्, छोडिदिनु। म त केही लाग्दैन, म त कस्तो रमाइलो लागिरहेको छ मलाई त। मलाई केही नराम्रो लागेको छैन, किनभने यहाँ भगवान् तपाईँहरू कुनै पनि भगवान्को ठाउँमा गएर तपाईँहरूले भाकल गर्नुभयो अनि त्यहाँ पुरा भएन भने तपाईँहरू भगवान् अर्को ठाउँमा गएर फेरि भाकल गर्नुहुन्छ। अभियसली म त एउटा नर्मल मान्छे हो, मलाई सबैले मन पराउनु पर्छ भन्ने मेरो चाहिँ कहाँ के छ र? मलाई नराम्रो पनि भन्न पाउनुहुन्छ, तपाईँहरूको कुरा हो, बुझ्नुभयो नि? मलाई मन पर्दैन भन्न पाउनुहुन्छ तर मेरो चरित्रमाथि औँलाउन पाउनुहुन्न, बुझ्नुभयो नि? है जेलेस भएको, जेलेस त भएको नि यिनीहरू, नत्र किन मलाई नराम्रो भन्नु पर्यो त? लौ थाहा छैन हजुरहरूलाई, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाएकाहरू सदनमा छन्, अनि गिरिबन्धु खानेहरू सदनमा छन्, कम्बोडिया काण्डहरू सदनमा छन्, घुम्ने कुर्सीमा व्हिल चेयरमा बसेका छन्, अनि मलाई नराम्रो भन्नु पर्ने के छ र? मैले के गरेको छु र? न म जे छु ठिक छु। मेरो बुवाले मलाई सपोर्ट गर्नुभएको छ, मेरो फ्यामिलीले सपोर्ट गर्नुभएको छ, मलाई एकदम वरिष्ठ वरिष्ठ मान्छेहरूले सपोर्ट गर्नुभएको छ, दुई चारजनाले त त्यस्तो भएन भने त मजा आउँदैन नि यार। रमाजी हजुर छुट्नु भएकोमा हामी पनि खुसी छौँ, thank you.
ए होइसिन्छ हो, मै नि गु खान गएको होला। जनताको कर ट्याक्समा मनोरञ्जन चलिरहेछ। गेम खेल्नु न अरे, कसो खेल्नु गेम, किन खेल्नु? इफेक्ट हटाऊ भन्ने भाइले तिम्रो बुढीलाई यही इफेक्ट लाएर आउनु भन, म जतिको राम्री देखिन्छ भने मा कसम घाँटी काटेर फालिदिन्छु, बुझ्यौ नि है। मलाई सुहाउँछ, म किन नलाउने टिकटकले दिएको इफेक्ट। मुला घरकी सुवासिनीलाई एकातिर थन्काएर अर्कोतिर तरुनी खोज्दै हिँडिरहेछ, त्यसले मलाई सबक सिकाउने। विचार गरेर बोले भाइ, फेरि म त एकदम तेरो काण्ड पुग्ने गरी पुर्याइदिन्छु नि, फेरि विचार गरेर बोल मसँग, बुझिस् नि। तेरो एउटा मेसेजले मलाई केही पनि हुँदैन, म त भनिदिन्छु। त्यसले कसैले कसैलाई भन्दाखेरि आफूले जति सहन सकिन्छ त्यति नै भन्नु है। तर मलाई आनो आएछ यार यहाँनिर, किन आयो? म कसैलाई ढाँट्दिनँ, कसरी आयो मलाई आनो, म अचम्म परिरहेको छु। रिसाम त तपाईँ राम राम भन्नु न, बहिनी भन्नु छैन, राम राम भनेर बस्नु। अब भ्रष्टाचारीहरूको झोले बढी छन् यो देशमा बुनु रे। हुन् दाइ हुन्, क्यानु त अब proud of you, thank you. दाईको पनि जय होस्। दर्शन रमाजी, दर्शन रियल फेसमा आउनु न अरे। यिनीहरूले मलाई साँच्ची नै कस्ती चाहिँ लाग्छ होला यिनीहरूलाई, अति गरेका यिनीहरूले। त्यो एउटी आइमाईले मलाई रमा बस्नेतको भिडियो के अरे फोटो यस्तो र त्यस्तो भन्ने आइमाईले 20 थरीको मेकअप पोतेर अनि त्यस पछाडि 5वटा इफेक्ट लाएर बनाएकी छ हौ, थुक्क तेरो जिन्दगी। अँ मैले नि हेरेको थिएँ क्या। बढी म्यासेज नगरे अहिले ब्लक हानिदिन्छु फेरि, ल्याङ ल्याङ नगर्ने, मलाई पनि थाहा। के छ रमा, ठिकै छ। म चाहिँ बिग फ्याक, thank you. 84को सांसद रे लौ न, 84को सांसद बनाइदिनु भएकोमा thank you भन्छु ल पछि भएपछि। खोटाङ हलेसी कति धेरै आइरहेछ त समाचारहरूमा, यो खोटाङ हलेसी तुवाचुङ नगरपालिका भनेर। दर्शन दर्शन, हेलो हाई, के छ खबर, ठिक छ? हेलो दिदी हाई। रमा नडराऊ हजुर, डराउँदिनँ, किन डराउनु, के गराएछ र डराउनलाई, अचम्म छ। राजनीतिकमा इन्ट्रेस्ट थिएन, अब इन्ट्रेस्ट लाग्न थाल्यो यार, मा कसम। मानु दल्नु मानै छैन यहाँ, त्यो उवाला त्यो राइस कुकरको त्यो टोकरीबाट पकाउँछु म त। जाने हस् चिनी बाबा, बाई, टेक केयर। आँपको चोप लगाउनु पागल, कसले लगाउँछ आँपको चोप? मेडिकल जानु, अँ म भोलि गइहाल्छु नि यस्तो। अनि यहाँ हेर्नु त यस्तो भए अब यसले कति दुःख दिने हो, यत्रो आयो भने तनाव। नमस्ते नमस्ते मेरो दिदी, के छ, ठिक छ? रमा दिदी मलाई धेरै राम्रो लाग्छ, thank you. नमस्कार सिस्टर, नमस्कार। त्यो मेरो ट्यालेन्ट हो, उखानेको गु खाने मेरो डाइलग हो त्यो, चोर्न पाइँदैन कसैले। मलाई त बिना फिल्टर मन पर्यो अरे, thank you. KP सेरेका झोलेहरूको सातो गयो क्या अरे, खोइ थाहा भएन के के गयो। हाई हाई, अन्डाले ठिक हुन्छ?
हो, कसले अघि पुलिसलाई ढाँट्यौ क्या भन्दै थिएँ। I'm big fan, thank you. हजुर छुट्टै दिनमा मैले हजुरलाई धेरै बेर हेरिरहेँ रे। लाइभ आउँछ भनेर कहाँबाट आउँथ्यो त नि लाइभ? नयाँ आइडी होइन मेरो यो त निकै भयो त मैले चलाउन थालेको। मेरो अर्को थियो, अर्को आइडी चाहिँ त्यो ऊ भयो क्या, पासपोर्ट बिर्सेँ मैले। अनि यो आइडी चलाउन थालेको त निकै भयो नि। Thank you. मिठो सम्झना, thank you. Filter, yes filter के भयो त तँलाई? यस म फिल्टरमा राम्री छु। के भयो त तँलाई? तेरो स्वास्नी हेर्न फिल्टर बेगर जा, के हेर्न आएको त यहाँ? मुला स्वास्नीको आँखा छलेर मेरो अनुहार हेर्न आएर अझ फिल्टर रे। स्वास्नी राम्री लाग्छ भने स्वास्नी च्यापेर बस्न, तँलाई कसले आइज भने त मेरो लाइभमा आएर फिल्टर फिल्टर। स्वास्नीको अनुहार हेर्न मन नपरेर यहाँ आइरहेछ अझ फिल्टर रे। रमाजी हजुर नरिसाउनु न, रिसा खाइन तपाईँहरूसँग, रिसा खाइन नि त म। रमाजी हजुर। हाई राष्ट्रिय स्वतन्त्र पार्टी। नानु हजुर मासु भात हाजिर गरौँ त रे। मासु भात धेर खोके यार, मा कसम। 1 लिटर पेट्रोल र मासु भात धेर खोके यार, नखोक यार कसम। कस्तो भयो हिरासतको बसाइ? एकदम राम्रो, खतरा भयो खतरा। रमा हजुर, रमा दिदी हामी जय घन्टी, धन्यवाद। श्री राधे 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 गुरुजी। खाना हजुर मैले खाएँ। Hi Rama, hello hello sis, hi Rama बहिनी हजुर। आरामै हुनुहुन्छ? म हजुर ठिक छु।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि।